नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तहसँग सम्बन्धित कानुन तथा कार्यविधिको व्यवस्थालाई व्यवस्थित बनाउन स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा निर्वाचन निर्देशिकाका बारेमा जानकारी। निर्वाचनमा उम्मेद्वारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा स्वघोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता गराइने। राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको पौडेलको भनाइ। आयोगले आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना। कल सेन्टरले मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयहरूमा आम मतदाताहरूबाट आउने जिज्ञासाको समाधान गर्ने। निर्वाचन आयोगद्वारा जारी गरिएको स्थानीय तह निर्वाचन सम्बन्धी आचार संहिता कार्यान्वयन हुनेमा आशंका नगर्न प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको आग्रह। सबैको सुझावका आधारमा आचार संहिता बनेकोले कार्यान्वयन गर्नुपर्नेमा जोड। स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्च बढाउनु पर्ने कुनै कारण नभएको प्रश्नोक्ति। यदि उम्मेद्वारका लागि तोकिएको खर्च अपुग भए आयोग पुनर्विचार गर्न तयार रहेको प्रश्नोक्ति। चुनावमा सिद्धान्त, विचार, इमानले जितोस्, मनी र मसल पराजित होस् भन्ने आयोगको मनसाय रहेको र सोही अनुसार खर्चको सीमा निर्धारण गरिएको भनाइ। आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने 5 दलीय सत्तारूढ गठबन्धनको निर्णय। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन एक ठाउँमा खडा रहने सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। स्थानीय तहको निर्वाचनमा तालमेल गर्नका निमित्त गठबन्धनमा सहभागी दलहरूका प्रदेश स्तरीय प्रमुख, जिल्ला स्तरीय प्रमुख र गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बनाउने। संयन्त्रले आफ्नो पार्टीको विवरण बुझाएपछि स्थानीय तहको निर्वाचनमा गठबन्धनको तालमेलमा सहभागी बन्ने निर्णय। बैठकमा सहभागी गठबन्धनका नेताहरूद्वारा शुक्रबार भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई भ्रमण सफलताको शुभकामना। नेपाल र भारतको बीचमा सरकार सरकारको मात्र नभई जनता जनताको स्तरमा पनि सम्बन्ध भएकोले यी सम्बन्धलाई प्रगाढ बनाउने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। दुई देशबीचमा देखिएका समस्याहरूको हल गर्न उच्च स्तरको राजनीतिक र कूटनीतिक पहल गर्ने भनाई। नेपाली काङ्ग्रेसका गठबन्धन गरेरै अगाडि बढ्ने पक्षमा रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। आफ्नो पार्टी कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको तर्क। अप्ठ्याराहरूलाई मिलाउने काम राजनीतिक दलहरूको भएकोले आफू अप्ठ्याराहरूसँग नभाग्ने भनाई। गठबन्धनबाट अझै सरकारलाई सशक्त र एकताबद्ध बनाएर अघि बढ्ने प्रतिबद्धता। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार र सूचना पनि बढ्न थालेको प्रति दुःख व्यक्त। मिथ्या र भ्रामक समाचार निराकरण गर्न सरकार, राजनीतिक दल, सञ्चारकर्मीहरूको पहल हुनु आवश्यक रहेको जोड। जनताको लागि निरन्तर लडिरहने प्रतिनिधि निर्वाचित गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। आगामी वैशाख 30 मा हुन लागेको स्थानीय तहको निर्वाचनमा केपी ओली जस्तो प्रतिनिधि नभई जनताको लागि निरन्तर लडिरहने प्रतिनिधि निर्वाचित गर्नुपर्नेमा जोड। समाजवादी पार्टी रूपान्तरणको नयाँ युगमा आएको हुनाले धेरै कार्यहरू सम्पन्न गर्न बाँकी रहेको दावी। मुलुक रूपान्तरणका कार्यहरूलाई व्यवस्थित रूपले कार्यवाहकको रूपमा अघि सारेर लानुपर्नेमा जोड। दलहरूका विगतका कार्यशैलीले समस्याको समाधान गर्न नसकिने देखिसकेकाले नयाँ ढङ्गले जानुपर्ने खनालको भनाई। लोकतन्त्र र संविधानको रक्षाका लागि चुनौतीको सामना गरेर आफूहरू अगाडि बढिरहेको सम्मानित नेता खनालको भनाई। आगामी स्थानीय निर्वाचनलाई केन्द्रबिन्दु बनाएर त्यसको तयारीका लागि सम्पूर्ण शक्ति एकीकृत गरेर अगाडि बढ्न समेत नेता कार्यकर्तालाई आग्रह। आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जानेमा कुनै शङ्का नरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जिकिर। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनेको उल्लेख गर्दै गठबन्धनलाई अगाडि बढाउन आफूहरू प्रष्ट रहेको अध्यक्ष दाहालको भनाई। गठबन्धनको सम्बन्धमा कङ्ग्रेस केन्द्रीय कमिटी बैठकले निर्णय गरेसँगै अब गठबन्धन हुने कि नहुने भन्ने दुविधा नरहेको प्रश्नोक्ति। देशको अर्थतन्त्रमा समस्या देखिएको भन्दै समस्या समाधान गर्न गठबन्धनमा छलफल भइरहेको दावी। अर्थतन्त्रलाई दुर्घटनातिर जान नदिनु राजनीतिक नेतृत्व, निजी तथा सार्वजनिक क्षेत्र सबैको दायित्व भएको उल्लेख। माओवादी केन्द्रले देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेलेको भए पनि त्यसअनुसार सबैले स्वीकार गर्न नसकेकोमा दुखेसो। पछिल्लो समय माओवादी केन्द्रप्रति जनताको आकर्षण बढ्दै गएको दावी। ग्यास उद्योगहरूद्वारा बिहिबारबाट ग्यास बिक्री वितरण बन्द। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिको आह्वानमा पूर्व घोषित आन्दोलनका कार्यक्रम अनुसार बिहिबारबाट एलपी ग्यास बिक्री बन्द।
कमिसन कटौतीको विरोधमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घ आन्दोलित। कमिसन कटौतीको निर्णय नसच्याए चैत 20 गतेदेखि देशभर ग्यास र पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने चेतावनी। निगमद्वारा पेट्रोलियम विक्रेतालाई प्रतिशतको आधारमा दिँदै आएको कमिसन 2078 फागुन 19 गतेबाट बन्द। कमिसन पाउनुपर्ने र 2077 मङ्सिर 18 गतेबाट स्थगन गरिएको प्राविधिक नोक्सानीका सम्बन्धमा गुणस्तर तथा नापतोल विभागका महानिर्देशक नेतृत्वको अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने माग। एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। देशमा चुनावको नाममा राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा ध्रुवीकरण भइरहेको उल्लेख गर्दै आफूहरू प्रगतिशील, देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गराउन गाउँमा पुग्नुपर्ने भनाई। नेपालको संसद र संसदवादी दलहरू नेपाली स्वाधीनता जोगाउन असफल भएको दावी। नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलको भनाई। एमसीसीको विरुद्धमा आफूहरूले निरन्तर सङ्घर्ष गरेको उल्लेख गर्दै एमसीसी राष्ट्रघाती भएको कुरा प्रमाणित भइसकेको दावी। नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेखले नेपालले आफ्नो नक्सामा समेटेको भए पनि सो जमिन अझै भारतले नियन्त्रणमा रहेको दावी। आंशिक रूपमा व्यवस्था बदलिएको भए पनि जनताले अपेक्षा गरे अनुसार पूर्ण रूपमा व्यवस्था नबदलिएको भनाई। नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू पार्टी एकता गरेर जानुपर्ने धारणा। बालबालिका भोलिको भविष्य मात्र नभई वर्तमानको कर्णधार भएकोले बालबालिकाको अधिकार स्थापित गर्न सबै पक्षको प्रभावकारी भूमिका आवश्यक रहेको बाल अधिकार विज्ञको भनाई। राष्ट्रिय गौरवका आयोजना बनाउँदा बालबालिकाको पक्षमा गम्भीरतापूर्वक सोच्नुपर्नेमा जोड। वर्षेनी बालबालिकाको लागि भनेर शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा लाखौंको बजेट खर्च। बजेट खर्चको परिणाम प्रभावकारी र सन्तोषजनक नभएको बाल अधिकार कर्मी गौरी प्रधानको भनाई। राष्ट्रिय सुरक्षा र सामाजिक सुरक्षामध्ये कुनमा बढी खर्च हुन्छ भन्ने प्रश्न गर्दै खाद्य सुरक्षा, सामाजिक सुरक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड। किशोर किशोरीको अधिकारको लागि प्रभावकारी पहल आवश्यक रहेको राष्ट्रिय किशोर सञ्जालकी अध्यक्ष ललिता तामाङको भनाई। राष्ट्रिय गौरवका आयोजना बनाउँदा बालबालिकाको पक्षमा गम्भीरतापूर्वक सोच्नुपर्ने राष्ट्रिय योजना आयोगका सहसचिव डाक्टर किरण रूपाखेतीको भनाई। राजनीतिक दलहरूले चुनावको घोषणापत्र बनाइरहँदा बालबालिकाको विषयलाई जिम्मेवारीपूर्वक समेट्नुपर्ने कुरामा जोड। सैनिक जङ्गी अड्डाद्वारा सैन्य पदमा स्थायी पदपूर्तिका लागि दरखास्त आह्वान। जङ्गी अड्डा भर्ना छनौट निर्देशनालयले बिहिबार सार्वजनिक सूचना जारी गरेर सैन्य पदको 4000 सिटका लागि दरखास्त आह्वान। खुलातर्फ 2098 सिट, समावेशीतर्फ महिला, आदिवासी जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्रलाई छुट्टै कोटा। महिलामा 358, आदिवासी जनजातिमा 572, मधेसीमा 505, दलितमा 272 र पिछडिएको क्षेत्रका लागि 85 सिट कायम। 4000 मध्ये 110 सिट सैनिकका सन्ततिका लागि सुरक्षित गरिएको जानकारी। कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिले उक्त कोटामा प्रतिस्पर्धा गर्न पाउने। कक्षा 8 उत्तीर्ण भएका तथा 18 वर्ष पुरा गरी 22 वर्ष ननागेका बालवाला उम्मेद्वारको हकमा 26 वर्ष ननागेका उम्मेद्वारले 16 वैशाखभित्र दरखास्त दिनुपर्ने। दोबर दस्तुर तिरेर वैशाख 23 सम्म दरखास्त दिन सकिने व्यवस्था कायम। सरकारी स्वामित्वको दूरसञ्चार संस्था नेपाल टेलिकम 3 महिनादेखि नेतृत्वविहीन हुँदा निर्णय र परियोजनाहरू प्रभावित। निजी क्षेत्रसँग चर्को प्रतिस्पर्धामा उत्रिनुपर्ने टेलिकममा प्रबन्ध निर्देशक नियुक्त नहुँदा नेपाल टेलिकमको मुख्य निर्णयदेखि टेलिकमले तय गर्ने महत्त्वपूर्ण योजनामा प्रभावमा। पुस 22 गते तत्कालीन प्रबन्ध निर्देशक दिल्ली अधिकारीको कार्यकाल सकिँदै गर्दा सरकारले नयाँ एमडी नियुक्त गरे पनि समस्या समाधान भएन। अधिकारीको कार्यकाल सकिएसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रतिभा वैद्यलाई निमित्त प्रबन्ध निर्देशकमा नियुक्त। सरकारले निकटताको आधारमा एमडी बनाउन निर्देशिका परिवर्तन गरेको भन्दै त्यस विरुद्धमा अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा मुद्दा परेपछि नियुक्त प्रक्रिया लम्बियो। 3 महिना पुग्दै गर्दा सर्वोच्चले उक्त रिट खारेज गरेपछि नयाँ प्रबन्ध निर्देशक नियुक्तिको बाटो भने खुला। सर्वोच्च अदालतले नेपाल टेलिकमको प्रबन्ध निर्देशक नियुक्ति प्रक्रियामा बाटो खुला गरेसँगै 9 जना उम्मेद्वारको दरखास्त स्वीकृत। अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच फोन वार्ता। रुसको आक्रमणमा परेको युक्रेनद्वारा रुससँग लड्नका लागि आफूहरूलाई सहयोग आवश्यक परिरहेकोले सहयोग गर्न सबैलाई आह्वान। बाइडेन र जेलेन्स्की बीचमा पनि युक्रेनलाई आवश्यक परेको सहयोग र अमेरिकाले गर्न सक्ने सहयोगका बारेमा कुराकानी। राष्ट्रपति बाइडेनसँगको कुराकानी पछि सन्तोष व्यक्त गर्दै युक्रेनलाई कूटनीतिक, आर्थिक र भौतिक सहयोग बढ्ने आशा। अमेरिकी राष्ट्रपति बाइडेन र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच झन्डै 1 घण्टा कुराकानी भएको अधिकारीहरूको भनाइ। युक्रेनी राष्ट्रपतिसँग फोन वार्ता भएको पुष्टि गर्दै सैन्य, आर्थिक र मानवीयता सम्बन्धी सहयोग प्रदानका बारेमा कुराकानी भएको अमेरिकी राष्ट्रपतिको कार्यालयको भनाइ।
अमेरिकाले युक्रेनमाथि आक्रमण गरेर रुसले गल्ती गरेकाले तत्काल आक्रमण रोक्न माग। आयोजक नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश। त्रिवी क्रिकेट मैदानमा बिहिबार आफ्नो तेस्रो खेलमा पपुवा न्युगिनी PNGलाई 37 रनले हराउँदै नेपाल फाइनलमा। यससँगै नेपालले आफ्नो 50औं T20 अन्तर्राष्ट्रिय खेलमा सुखद नतिजा। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 4 बलमा अल आउट हुँदै 166 रन मात्र बनायो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनायो। दिपेन्द्र सिंह ऐरी र डेब्यू खेलाडी आदिल अन्सारीले आक्रामक इनिङ खेलेपछि नेपालले 200 रनको स्कोर पार गर्यो। जितसँगै नेपालको 3 खेलमा 6 अङ्क, नेपाल तालिकाको शीर्ष स्थानमा। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार युथ क्लब विजयी। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा खुमलटारद्वारा भगवती क्लब 4-2 गोल अन्तरले पराजित। खेलको 21औं मिनेटमा दिवस छन्त्यालले गोल गर्दै खुमलटारलाई सुरुवाती अग्रता दिलाए। 31औं मिनेटमा सन्तोष केसीले गोल गर्दै श्री भगवतीलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 55औं मिनेटमा दिवसले व्यक्तिगत दोस्रो गोल गर्दै खुमलटारलाई 2-1 को अग्रता दिलाए। 83औं मिनेटमा सुरज बस्नेतले गोल गर्दै खुमलटारलाई 3-1 को अग्रता दिलाए। खेलको 89औं मिनेटमा प्रसन्न श्रेष्ठले गोल गर्दै खुमलटारको अग्रता 4-1 को बनाए। त्यसपछि खेलको इन्जुरी समयमा श्री भगवतीका राजु गुरुङले गोल गरे पनि खुमलटार 4-2ले विजयी। यस जितसँगै खुमलटारले 10 खेलमा 15 अङ्क जोड्यो, श्री भगवतीको 10 खेलमा 14 अङ्क। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।